Everyone, welcome to Newar Family UK. आज हामी जाँदैछौँ गोर्खा कप। भर्खर अल्डरसट आइपुग्यौँ। आज चाहिँ कति भने 23rd, Gorkha कपको 23औँ हो र 22औँ, ए सरी ल, म त अघिदेखि 22औँ 23औँ हुँदै बसेछ। अनि के अरे, 10,000भन्दा बढी मान्छेहरू आउने सम्भावना छ, तर अब अलवेज अन एन्ड अफ त भइहाल्छ, कहिले धेरै कहिले थोरै होइन। मौसम हेर्नु पऱ्यो भने क्लाउडी क्लाउडी छ, पानी पर्न नि सक्छ। कस्तो
लास्ट इयर चाहिँ पुरै गर्मी थियो होइन? गर्मी नै गर्मी थियो। पहिला हाम्रो भ्लग पनि बनाएको थियो, हेर्नु होला। आज चाहिँ अलिक क्लाउडी छ, पानी चाहिँ त्यस्तो परेको छैन, तर बादल हेर्दा चाहिँ पुरै बादल देखाउँदा पानी मात्रै।
पहिला पनि पर्ला जस्तो। बादल बादल गएको छ होइन, यहीँ देखिरहेछ मेरो पछाडि।
कालो भएर पानी पर्ला जस्तो भइरहेछ। अब हेरौँ, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ।
पानी मुनि मुनि जानुपर्छ पानी पऱ्यो भने, त्यो आइडिया चाहिँ छ है, होइन के कसो? आया, हेरौँ अब।
हेर्दै जानु होला।
कस्तो कस्तो हुँदैछ आज है। कहाँ गयो मेरो छोरी? कतिको एक्साइटेड छ त?
7.
7? वा, कति छिटो नम्बरमै गरिहाल्यो कि। ल ओके, किप वाचिङ एभ्री वान। ल अब चाहिँ हामी भित्र फिल्डतिर छिर्दैछौँ। गाडीको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। मौसम त ठिकै ठिकै रहेछ, हावा चलेछ, त्यही हो। पानी नपरोस् जस्तो थिङ है। मेन चाहिँ के हो, यहाँ चाहिँ गोर्खा कप, गोर्खा कप छ। फेरि फुटबल सुरु हुँदैछ। फुटबल त बिहानदेखि नै भइहाल्छ है। मान्छे कति छ होला मेन कुरा? मान्छे कति छ होला यसो हेर्दाखेरि? क्राउडहरू थुप्रै छ।
टन्नै छ गाडी त परसम्म होइन?
मिनी बसहरू होइन?
छ होला नि, 5-10 हजार।
तर अहिलेभन्दा पनि एकछिनमा अझै धेरै आउँछ है। अहिले चाहिँ 1:30 भयो, हामी चाहिँ हाफ वानतिर आइपुगेको छौँ। 2, 3, 4, बेलुकासम्म भइरहन्छ। जस बच्चाहरू पनि फुटबल खेल्दै रहेछ। ओहो, आज चाहिँ एउटा खुसीको खबर, यस्तो छिटो यहाँसम्म चाहिँ टिकटको ठाउँसम्म चाहिँ आइपुगेको छौँ। हेरौँ है कति रहेछ योपालि टिकट, थाहा पनि छैन। Let's see. हेर्दै जाउँ।
नमस्ते, हामी तिनजना छौँ बच्चासँग। 5 पाउन्ड भइसक्यो। आमामामा।
बच्चाको डिस्काउन्ट हुँदैन?
कारको।
अनि अर्को 20 पाउन्ड रे, तिनजना 5 इच, अनि गाडीको नि 5। सो हामीलाई त्यहाँ पे गर्नु परेन, that means. कहिले हो? यो रहेछ आजको इन्टरभ्यू 22nd। मैले अघि कस्तो हाँस उठ्ने 23rd भनेको छु। 5 pound, wow, seriously? 2 pound each गरे हुन्थ्यो क्या। 5 पाउन्ड चाहिँ आमामामामामा, कति पैसा आउँछ होला।
यहाँ चाहिँ टोइलेट, पोर्टेबल टोइलेटको व्यवस्था यहाँ छ। चाहिँ आउँदैछ हिरो नि।
ल, लाइनमा छौँ हामी। अब कतिको टाइम लाग्छ हेरौँ है। त्यति धेरै त छैन, छन् त्यति धेरै होइन, 50-60 जना चाहिँ छ होला।
टिकट टिकट हेरौँ, टिकट कस्तो रहेछ।
अघि देखाएँ मैले।
मनी ट्रान्सफर देखेँ, तमुजीको 22nd Gorkha cup.
दुई नै
I hate these toilets.
खासमा चाहिँ अब फुटबल कम्पिटिसन हो के अरे गोर्खा कप। गोर्खा कप फुटबल हेर्नुभन्दा बढी चाहिँ अब खानेकुरा पसलहरू हेरिन्छ अनि आइन्छ जस्तो लागिरहेछ। फाइनल चाहिँ अब 5, 5:30तिर हुन्छ के अरे।
आइन्छ गरिन्छ होइन, हो नै।
हो नै, अब चाहिँ के के हेरिन्छ। बादल त देखिहाल्नु भयो माथि, पुरै रेडी टु पोर डाउन भइरहेछ। एकछिनमा पोर डाउन भने चाहिँ भागेर भाग हुन्छ, कता भाग्ने होला है। यस लाइन चाहिँ बसिरहेछ, मजाले गइरहेछ लाइन चाहिँ, त्यसो रोकिएको छैन।
Well, she asked me to, because she didn't want to walk on her own.
यस 22nd भनेपछि त 22 वर्ष भइसकेको छ यो तमुजीले अर्गनाइज गरेको।
At the
यस अहिले चाहिँ एकदम ठुलो भएर पनि विदेशीहरू पनि अलिअलि आउन सुरु गरेछ।
Oh, that's way too far. ऊ त्यहाँनिर हो नि। ब्याग चेन्ज गर्नुभयो कि केही केही पनि छैन।
होइन होइन।
मागिहाल्छ।
खै म दिन्छु। अगाडि बस नि त नि, दिने भए। अगाडि देखाउने होला टिकट। यहाँ चाहिँ टिकट।
Oh, 10. There's 10.
10. Ticket. Line के हो त?
यता नहुने यता, टिकट हुने यता नहुने यता भनिसकेर मैले अब त धार्नेलाई के गर्ने मैले? अर्कोलाई बढी चल्दैन भएन। छोरो पाउनु होइन?
आफ्नो मान्छे भनेर छोडेको त यार।
यो छुट्टै छुट्टै हो। ए,
छुट्टै हो नि त। ल, नेक्स्ट टाइम यो नि पाँच तिरेर कारमा राख्नु पर्दैन, अर्को ल्याउनु पर्छ।
अर्को चाहिँ गाह्रो छ क्या फेरि।
ल ल, होइन, कारमा राख्नु पर्दैन।
हजुर।
हाम्रो टिकट पनि च्यातियो, that means entry भयो।
What do I do with it? In the bin?
बिनमा राखेको भयो। अब
I also don't need it.
ल, यहाँ के छ हेरौँ।
सबैलाई स्वागत छ गोर्खा कपमा।
यहाँ चाहिँ अब
आज साइन रहेछ है।
के रहेछ?
Welcome Gorkha cup रहेछ।
यहाँ चाहिँ फोटो खिच्नको लागि welcome to Gorkha cup, स्वागत छ गोर्खा कपमा भनेर एउटा पहिला चाहिँ यस्तो थिएन, आज चाहिँ यसो रमाइलोको लागि बनाएको रहेछ होइन?
हो नि, होइन?
फोटो खिच्नको लागि।
2024 लेख्नुपर्ने है।
2024 लेखेको राम्रो। ल, हामी छिरौँ त नि। फोटो खिच्ने।
के रहेछ?
दिदी लन्डन होलसेल छ यहाँ।
टार्टनको लुगाहरू होइन, युकेको स्वेटरहरू, ज्वेलरीहरू सबै छ होला। ज्वेलरी पनि, ज्वेलरी त त्यति धेरै छैन। मेन चाहिँ स्वेटर युकेको, which is very popular. Tartan obviously one of the एकदम पपुलर भयो यहाँको लागि। तातो पनि आउँछ।
Pictures? Where do you see pictures?
Battle of the South. यहाँ हामी अस्ति खेलेको पन्चिङ टेक्निक। कसले जितेछ? बाबुले खेल्छ।
बाबुले खेल्थ्यो, बाबु आएन।
यहाँ आयुष 8 8, सबैले 8 8 8 8 ल्याएर रहेछ।
धेरै रहेछ।
मैले अन्त 9 ल्याइहाल्छु नि।
हानी हेर न।
हो, म हान्छु है त। हाइएस्ट स्कोर चाहिँ 864 रहेछ। 8 5 5 9मा ल्याउने कोही पनि छैन। जति छ अहिलेसम्म चाहिँ। जसले जित्नेले चाहिँ के पाउँछ खै। यहाँ चाहिँ पुरा नेपाली गाग्रीहरू, मादलहरू, सेलरोटी बनाउने भाँडा।
Dad, did you bring the wire for the portable charger?
यसको त ढकनी पनि रहेछ। यस्तो त देखेको थिएन मैले। यस्तो देखेको थियौ तिमीले? परुवाको ढकनी।
लुक, सेल बनाउने मैले यसले मात्र बनाएको छैन, अरू सबै बनाएको। यो र टपरीले चाहिँ बनाएको छैन, अरू सबै थरीकाले बनाएको छु। तपाईँहरूले फेरि युट्युबमा गएर नेवार फ्यामिली युकेमा हेर्नु होला। यो चाहिँ सेल बनाउने।
यहाँ चाहिँ आरएलसी सप्लाई।
साथी भेट्न जाँदैछु।
यहाँ त गएन त। ढ्याङच्याङ ढिङच्याङ गरेर जाउँ। यहाँ चाहिँ अब गयो सृष्टि।
गइसक्यो।
नेपाली बाजा सुन्नु अब।
मलाई नाच्न आउँदैन, न त नाचिदिन्थेँ।
यहाँ त केही सुन्दैन होला।
नाच्न आउँदैन, नत्र नाचिदिन्थेँ।
पुरा 9 बजे बाजामा नाच्दै रहेछ। पुरा रमाइलो बिचमा नेपाली कल्चर। अब चाहिँ हामी हिँड्दैछौँ। निकै छ यहाँ केहरू, निकै छन्।
ए, पढ्ने पो रहेछ
ट्युसन विथ मिस्टर गुरुङ स्पेसल।
होइन कि, पढ्ने पो रहेछ यो। अलिक सस्तो रहेछ पनि।
ए ट्युसन पढ्नेहरू रहेछ यहाँ। यहाँ चाहिँ ट्युसन पढ्नको लागि, हाम्रो त अब ट्युसन पढ्ने छैन। जय श्री कृष्ण।
अब सुरु भयो, ज्वेलरी सपहरू सुरु भयो जस्तो छ है यहाँ बिस्तारै। तर खाने ठाउँ पनि आउँदैछ। यो चाहिँ जय श्री कृष्ण रहेछ है।
यो चाहिँ आक्सफोर्डको ज्वेलर्सहरू।
ए क्यान्ट होइन, सरी,
यो चाहिँ युके
यहाँ लुङ्गीहरू रहेछ। एकदम धेरै लाइन पनि छ है, मान्छे प्याकहरू सबैतिर।
लुङ्गीमा चाहिँ प्याक छ हाम्रो छ्यामाहरूको, मारामार चलिरहेछ ल।
अब खानेकुराको ठाउँहरू सुरु भयो। Nepali
Nepali Nepalese
food, momo king, अब अरू अरू पनि छ, प्यालेस ब्याङ्क्वेट होइन सबै।
छ मोमो किङहरू। यहाँ चाहिँ खानेकुरा स्टल सुरु भयो। अब के खाने होला?
अब हेर्नु जाउँ न है, जहाँ गए धेरै जसो जहाँ गए पनि मोमो होइन। अनि के के हुन्छ धेरै जसो मोमो र के
मोमो, पानीपुरी, के केहरू छ? पानीपुरी ट्राई गर्नु।
पानीपुरी, मोमो, अनि त्यहाँबाट सेकुवाहरू, विङ्सहरू, त्यही हो।
यहाँ यस्तो छ। यहाँ चाहिँ माया मोमोको, यहाँ है माया मोमोको यता यहाँ चाहिँ momo, chicken chilli rice, fried noodles, fried राइसहरू रहेछ।
त्यो मान्छेले देख्यो देख्नुहोस् है।
हामीले खाने छैन रहेछ,
अब यो के खानु होला त्यस्तो? तर
मोमो खाए मात्रै हो। यहाँ चाहिँ अब
एउटा कुरा भन्छ है, म हामी तिनजना चाहिँ के भनेको भने अहिले गाडीमा मोमो चाहिँ योपालि नखाऊँ ल भनेर भने कि, तर लास्टमा त मोमो खान्छ जस्तो लागेको छ कि मलाई।
मोमो त अब खाइरहेको भनेर चाहिँ डिफ्रेन्ट चाखौँ भनेको उताबाट घुम्दैछौँ।
खानै पऱ्यो भनेर हो होइन। यसो यसो गरौँ न त, उतानिर हेरौँ अनि फेरि
यहाँ चाहिँ लाइन पनि कम छ अहिले, अहिले भरे परसम्म हुन्छ लाइन।
अहिले खाएको ठिक छ। ए उतापट्टि पनि रहेछ। What is that one?
ब्याङ्केटिङ Restaurant ए पर के अरे होला नि, के हो बाबा, के बाबी गर्ने नि यता बसेर खाने।
त्यो चाहिँ के हो र? होइन, त्यहाँ मान्छे लाइन छ त। ए यो ब्याङ्क्वेटको पछाडिपट्टि सोल्टी किचन रहेछ।
ब्याङ्केट छ। सोल्टी किचन यो बुलफोर्डको हो।
मोमो स्टेसन, लन्च उता
यहाँ पनि सेलरोटी यता पाउँछ।
डेस्टिनेसन मोमो होइन, सोल्टी किचन। ए सोल्टी किचन यो भने मोमो स्टेसन के गर्नु उता हेर्नु।
हेर्दै जाउँ अब के खाने त्यो अनुसार हेर्छ।
ए हो, भुटन ट्राई गरौँ।
चटपटे खाने कि
यहाँ सुसी रहेछ,
भुटन? यहाँ हेरौँ न त,
लाफा रहेछ, ए चटपटी
यो चाहिँ लाफाको होला।
सुसी पनि रहेछ, सुसी रहेछ, मोमो स्याबाले रहेछ।
यस्तो रहेछ मोमो।
के छैन
छैन खाने खाने हेर्दा मिठो छ।
जाउँ न, अनि खाने है, ट्राई हान्ने त हो नि।
खाने खाने न। यहाँ के अरे चटपटे,
चटपटे होइन,
लाफाको के खाने हो त तिमी?
एउटा भुटो
यहाँ डेस्टिनेसन मोमो।
टेकअवे मात्र हो, बस्ने ठाउँ अब त बस्ने ठाउँ पनि पाउँछ जस्तो लागेको छ।
अहिले नै गऱ्यो भने पाउँछ। यो यतापट्टि सानो सानो छ, सानो सानो
चिया होइन, यहाँ त मैले हेरेकै थिइनँ क्या, यहाँ त हेरेकै छैन क्या, यता मात्र उ सेको हाउस रहेछ।
खानेकुरै हो।
ए तर I'm looking for फुटुवा
यो मोमो स्टेसन चाहिँ निकै फेमस जस्तो छ, पुरै प्याक छ होइन? मोमो स्टेसन निकै प्याक छ।
है, अहिले चेयर भएर पनि हो कि सेकुवा चाहिँ हेर्नु न कस्तो सेकुवा
सेकुवा हाउस, ल सेकुवा हाउस। यहाँ चाहिँ डिलाउन्स, डिलाउन्सको छ म्याजिक मोमो अरे।
ए नेपाली फुड पनि रहेछ यहाँ।
नेपाली नेवारी, नेवारी फुडमा के के छ हेर्नु?
कासा यमरी, खै let me see नेवारीमा।
नेवार Family युकेकोमा नेवारी food
Follow me guys. तर मोमोहरूले चाहिँ भुटन मोमोहरू पनि छ होइन, अनि छोइला अचारहरू, यमरी पनि छ।
सेट। यमरी पनि छ, यो पनि छ होइन?
ट्राई गर्ने कि? तर यमरी खायो भने त कस्तो पेट भर्छ हौ, केही पस्दैन। के खाने होला?
के अघि ऊ भने होइन के अरे ऊ
हजुर भन्नुहोस्, मेनुमा भनिदिन्छु, सोध्नु म भनिदिन्छु। स्पेसल चाउमिन छ, चिकन विङ्स छ है, अनि तपाईँको चिकन बार्बिक्यू छ। एउटा बार्बिक्यू गरिदिनु पहिला।
बाबी
हजुर, एउटा बार्बिक्यू प्लिज है, अनि मोमो गरिदियो दुइटा, एउटा दुइटा कति हो?
होइन,
ए ओके, नो वरिज। चाउमिन ट्राई गर्नु छ।
होइन, यति मात्र भए पुग्छ है।
हुन्छ, अहिलेको
Last night for please, thank you. Next day.
अचार।
ए अचार पनि छ होइन?
अचार सेल्फ सर्भिस अनलिमिटेड है।
ए अनलिमिटेड।
ए हो।
हजुर प्लिज। मोमो चाहिँ
ल आजको हाम्रो सुरुवात चाहिँ के अरे बार्बिक्यूबाट हुँदैछ।
यस स्पेसल्ली है, मोमो सेक्सन होइन।
हजुर, हामी लास्ट टाइम पनि यहीँबाट खाएर गएको।
हो, thank you so much for that, thank you. हजुर भ्लग हो नि हो, अब सब्सक्राइब गर्नु।
ल अब चाहिँ यहाँ चाहिँ अनलिमिटेड अचार सर्भिस पनि छ। ए माथि राखिदियो होइन?
ठिकै छ, आउँछ।
ए साइडमा।
आज चाहिँ हामीले यो बार्बिक्यूबाट सुरु गर्दैछौँ। ला आउँदा नि आएन क्या, के भएको?
आखिरी बार्बिक्यू खान पुग्यो होइन? छोइला छोइला के भनेको, एकछिनमा छोइला ट्राई गर्नु पऱ्यो।
आयो क्या, मिठो रहेछ।
मिठो छ बार्बिक्यू त।
सही रहेछ, मिठो रहेछ यो चाहिँ है। अचार पनि दामी छ, घरमा बनाएको जस्तै मिठो लाग्यो मलाई। तर
अचार मिठो छ होइन?
यहाँ चाहिँ हामीले दुईजनाले के अरे चिकन विङ्स र बार्बिक्यूको यो मात्र लिने, पोर्क मात्र लिन्छौँ होइन, अरू ठाउँमा चाख्दै हेर्नु पर्ला भनेर क्या, एक ठाउँमा खानुभन्दा let's see होइन कस्तो हुँदैछ। कस्तो लाग्यो? मिठो छ है?
अचार चाहिँ मिठो रहेछ, पिरो पिरो मिठो मिठो ठिक्कको पिरो छ। अब यो त अब बार्बिक्यू चिकन पोर्क, अरू के के छ? चिकन र पोर्क मात्रै रहेछ बार्बिक्यू।
खाएकै थियो त्यो।
यसको चाहिँ कति पाउन्ड पऱ्यो? 8 पाउन्ड,
कति थियो
9, 9 पाउन्ड।
9 पाउन्ड रहेछ।
बार्बिक्यू सेटमा चाहिँ पोर्क बेली र चिकन मिक्स दुइटा रहेछ। ठिकै छ, खाइरह, तर अचार मिठै बनाएको छ, हेर्दै जानु होला।
अचार त यहाँ लाइनमा छ, उनीहरूले हामीलाई देखेको छैन। कहाँ बसेछ भने यिनीहरू चाहिँ डेस्टिनेसन मोमोमा रहेछ, हामी चाहिँ मोमो स्टेसनमा खाँदैछौँ। स्टिल इन्जोय गर्दैछ बार्बिक्यू। हड्डी हड्डी बाँकी भएछ। हेरौँ है, क्राउडहरू निकै बढ्दैछ। यिनीहरू चाहिँ खानेकुराको रहेछ।
डेस्टिनेसन मोमो पनि अल्दोसमा छ क्या यसको पसल। यहाँ चाहिँ कोर्न डगहरू है,
यो चाहिँ मेरो होइन, छोरीको हो, टोर्नेडो चिप्स। ए सरी,
कोर्न डग।
कर्न डग भनेको हट डग, टोर्नेडो चिप्स के के भने
यो चाहिँ अब टिनेजरहरूको फेभरेटहरू।
फेभरेट खाना।
यहाँ चिप्सहरू, के चिप्स छ, सोल चिप्स मोमोहरू। यहाँ चाहिँ सीताले के ल्याएको छ, के ल्यायो, चटपटे, सुकुटी चटपटे ल्याएको छ।
What time they are coming? Do you know? Oh, okay. How's the trip, by the way? How is the trip? Oh, that's good. अब कहिले आउने त अब? यहीँबाट नभनिकन भएको छैन। स्टिल पर्खाइमा छौँ, साह्रो बिजी भएर क्या, यो मात्र आइपुगेछ।
टोर्नेडो चिप्स भन्छ त्यसलाई, टोर्नेडो चिप्स खै त
राम्रो कुरा के भने नि तातो तातो खान पाएँ।
तातो तातो खान पाएँ। चिकन विङ्स पनि मजाको जस्तो हेर्दाखेरि त अरूको। यो चाहिँ प्रायः सबै मोमो डेस्टिनेसन चाहिँ यो फ्यान्सी फुडहरू बेच्दो रहेछ, बच्चाहरूलाई मनपर्छ। बच्चाहरूलाई के हो, अब ठुलोहरूले पनि मनपर्छ। अब corn dog, tornado chips, deep fried chicken विङ्सहरू चाहिँ बनाएको छ अरे।
ओ
I know.
यो चाहिँ आएको छैन। ल
ल bye, enjoy.
Okay bye.
Send me what? कसरी खान्छ त अब?
न्युटनको ठाउँ यहाँ चाहिँ के अरे, यसलाई के भन्छ, यहाँ बिचमा बस्ने अनि घुम्ने घुम्छ होइन त्यो। तिमी गर्ने गर न, तिम्रो TikTok उस हुन्छ।
भयो। I'm too old for. I'm not TikTok person. तिमी घुम न आज, कस्तो हुँदो रहेछ
होइन हामी घुम्ने होइन, त्यो चाहिँ घुम्छ, तिमी चाहिँ हेर्ने।
त्यो? अभियसली होइन त्यो हो कि, तर त्यहाँ बस न तिमी भनेको नि, ट्राई गर न।
ल यो चाहिँ मोर्गेज, पिपल्स मोर्गेजले,
Mortgage people, people's mortgage.
पिपलको बोट मोर्गेज।
यो चाहिँ ब्याग रहेछ ल, टार्सनको हो क्या यो? अहिलेकै हो त्यो के फरक हो?
यो चाहिँ रकेट मोर्गेज, मोर्गेज एरिया रहेछ यो चाहिँ। यहाँदेखि के
ए अहिलेको नौमती बाजा त यो हो।
त्यही हो। हामी चाहिँ यहाँबाट हामी ए यसरी जानुपर्ने कि यसरी छ?
ए हो त नि, ए त्यही त, यसरी जाउँ त, उता रमाइलो छ, उता धेरै छ क्या।
ए एउटा चाहिँ छिरायो। तिमी गर्ने? गर्ने? ल गर।
अब आयो फेरि लुगा पसल, यति प्याक रहेछ यो लुगा पसल।
यहाँ पनि लुगा पसल। यो चाहिँ लुम्बिनी बुटिक रहेछ।
है यो चलेछ कि
कुन चाहिँ स्टाइलको हो यो?
ज्याकेट रहेछ कि, भित्र फर भएको रहेछ। आमामा कस्तो हेभी रहेछ, तातो आउने खालको होला नि त।
चाइनिज। निकै बाक्लो छ है यो त है।
यो त साह्रै हेभी छ त।
यो त तातो हुन्छ होला जाडोमा, जे होस् काम लाग्ने रहेछ बुढाबुढी मान्छेलाई।
यो चाहिँ के रहेछ थाहा छैन, लुक लाइक ज्वेलरी जस्तो छ, हेरौँ ल कस्तो रहेछ। के हो यो चाहिँ? ए ब्याग,
यो चाहिँ cosmetic, युकेको यहीँको उसले कस्मेटिकको बनाए सेल्सहरू।
this is nice होइन?
म यताबाट खिच्छु, यताबाट यसरी बनाउने रहेछ ल कार्डहरू।
सबै सिलगढी हो योहरू सबै।
अहिले चाहिँ एकदम धेरै के लुगाहरू मात्रै के, खानेकुरा त छ अभियसली, तर अल the उसमा स्टलहरू धेरै जस्तो चाहिँ स्वेटरहरू, लुङ्गीहरू, साडीहरू होइन, त्यो चाहिँ मैले धेरै देखेँ कि होइन, कि मलाई मात्र त्यस्तो लागेको, I don't know, अलिकति धेरै जस्तो लाग्यो।
अलि धेरै।
Let's go there.
ऊ त्यहाँ जाउँ न, ऊ त्यो जुसहरू के हो त्यो?
कताबाट?
यो पनि बबल टी हो। यता चाहिँ टन्नै खाने मान्छेहरू मान्छेहरू। होम रेस्टुरेन्ट ननिचन।
वेडिङको मोमो हब।
अब चाहिँ लाइन हुँदै गयो।
केमा खाने? अब हामी चाहिँ पासा नेपाली नेवारी, नेप्लिज र नेवारी फुडमा लाइन बस्दैछौँ। यहाँ चाहिँ हामी योमरी ट्राई गर्न जाँदैछौँ। I'm hoping for obviously खुवाको, तर खुवाको त it's not that easy है, यहाँ त हुन्छ जस्तो लागेन, तर चाकुको भए पनि ट्राई गरौँ।
ए खाजा सेट खाने,
खाजा चाहिँ खाने? खोइ कहाँ छ यहाँ?
खाजा सेट खाऊँ न।
ए ओके, ए छोइला खान मलाई।
छोइला कसो खान्छ छोइला?
ओके,
हेर्दा त उ त्यसो
यही होला।
भयो है।
दाई नमस्ते, दाई
यो त फेरि।
लार्ज
दिदी नमस्ते। अब हाम्रो पालो आउनलाई हामी चाहिँ खुवाको पनि रहेछ, हामी चाहिँ खुवाको ट्राई गर्दैछौँ।
अर्को यो मैले एक पिस होइन, एक पिस
यो पनि एउटा मात्र खान्छ, म त धेरै खाँदैन। मसँग छ मेरो पैसा होइन, पैसा त मलाई दिए भए पो हो।
कहाँ गयो पैसा मेरो? तिमीले राखेको मेरो पैसा वालेट तिमीले अघि नै राखेको वालेट,
होइन, त्यो तिर्दाखेरि अघि कारमा तिर्दाखेरि तिमीले लिएको थियौ, मैले खिचिरहेको थिएँ, लिएको छैनौ?
तिमीले लिएको थियो कारमा, त्यो त्यहाँबाट मैले पाएको छैन तिम्रोबाट,
सिरियसली छैन है त्यो, खोइ त खल्तीमा हेर,
साँच्चै छैन। खुवाको के अरे यो मरि दिनु
एक पिस मात्रै दिनु है।
कहिले
के भन्छ होइन, पर्स चेक गर न पहिला, जोक जोक नगर न हौ।
छैन पैसा,
होइन पैसा त म निकालेँ, तर पर्स चाहिँ कहाँ गयो?
पर्स तिमीसँग
छैन होइन। सुन न, तिमीले मलाई के भनेको थियौ, म तिर्छु तिमी भ्लग बनाउँदै गर भनेको अरे, अनि म चाहिँ त्यतातिर लागेँ।
खुवाको यो मैले एक पिस चाहियो मलाई।
तपाईँहरूको यो रेस्टुरेन्ट हो कि के छ?
हजुर, रेस्टुरेन्ट छ हाम्रो वेम्बलीमा छ।
कुन ठाउँमा छ? ए वेम्बलीमा हो?
अहिले चाहिँ हामी यता इलिङ रोडमा मुभ भएको छ, वेस्ट इलिङमा है।
ए हजुर हजुर, ए पासा। ल तपाईँहरू पनि नेवारी चाख्न मन लाग्छ भने ट्राई गर्नु होला यो पासा। हामी हेर्छु है कस्तो रहेछ। यो चाहिँ अब खुवाको यमरी कति हो?
ल
6 पाउन्ड हो कि कति हो यसको चाहिँ? हेरौँ है कस्तो रहेछ, हेरौँ है।
6 पाउन्डको
मैले चाहिँ यहाँ खुवाको खुवा पनि रहेछ है, मजाले खाएँ, हेरौँ है कस्तो रहेछ। छिप्लो भएर कि फेरि कस्तो रहेछ, खुवा पनि राखौँ, आउँदैन आउँदैन।
खुवा चाहिँ रहेछ,
राम्रो तातो भएको छैन, तातो छैन,
तातो छैन? ए मिठो भएन त्यसो भए?
अलिकति मात्र तातो छ, मिठो त मिठो छ, तर यो अलिकति नपाके जस्तो लाग्यो, थाहा छैन है
नपाकेको खुवा पनि पाक्नुपर्छ।
कि मलाई। होइन होइन, पिठो भनेको ट्राई गरेर कि मलाई त्यस्तो लाग्यो। पिठो पाकेको छैन, मलाई त्यस्तो लाग्यो है।
तातो छैन रहेछ,
तातो नि छैन, पिठो पाकेको छैन जस्तो लाग्यो कि।
त्यति पाकेको पनि छैन जस्तो लाग्छ।
मिठो त मिठो छ,
खुवा मात्रै मिठो छ, यसो पिठो चाहिँ मिठो भएन।
पाकेको छैन है। खुवा त मिठै रहेछ,
सरी टु से बट ओहो खुवा त यो त आइस नै छ, फ्रोजन।
पाकेको छैन हो र? त्यो त 2-3 मिनट भन्दा एकछिनै निकालेको अरे।
अलिकति राम्रो नपकाइकन दियो अनफोर्चुनेटली, तर सबै चाहिँ हाम्रो मात्रै त्यो पऱ्यो कि अब सबैको पर्छ, तर अलिक केयरलेस नै गरेर दिएछ।
चिसै छ यो त, केयरलेस हो यो, पाकेको छैन।
मिठो त मिठै रहेछ खुवा चाहिँ,
मिठो चाहिँ मिठो छ,
तर यसको पिठो त्यति मिठो छैन,
पाकेको छैन नि त फेरि, त्यो त फेरि पेट दुख्ला नि।
पिठो त्यति पाकेको छैन अनि चिसै छ। ल मेरो चाहिँ अब पर्स पनि कता हराएछ, म गाडीतिर खोज्नु जाँदैछु।
म यतै बसौँ।
यतै बस।
कहाँ फाल्नु मैले खोज्दै बस्नु न
म यतातिर कता जान्छु म?
तिमी त्यहाँबाट म सिधा आउँछु।
अनि सजिलो हुन्छ फेरि कता
कता सिधा?
त्यो अहिलेको आरएलपी
ए अब कहाँ फाल्नु मैले अब झन् बाहिर
हुँदैन बाहिर कहिले उसले ल्याउन त।
छोड्दा अब यहीँ बस कि यहीँ? ए फोन गर। पर्स चाहिँ अघि मेरो चाहिँ अघि नै थिएन गोजीमा, म त शोभाले दिएको छ होला भनेर त्यत्तिकै वास्ता नगरी नै बस्यो। अहिले पो एक राउन्ड घुमिसकेपछि बल्लै पो मसँग त छैन भन्छ फेरि। त्यो भएर अब पर्स चाहिँ म खोज्दै जाँदैछु गाडीतिर। गाडी पनि पर छ अहिले, अझै पनि मान्छे आउँदै रहेछ, अझै मान्छे आउँदैछ यहाँ टन्नै परसम्म यसरी। ल पर्स पनि गाडीमै रहेछ। आम्मामा गाडी टनाटन छ यहाँ पछाडि, यत्रो धेरै मान्छे भइसकेछ, अझै पनि आउँदैछ गाडीहरू। हेर्दै हेर्दै हजारौँ गाडी छ ल, हजारौँ गाडी भइसक्यो, अझै पनि आउँदैछ मान्छेहरू। यो पालो त रेकर्ड ब्रेकिङै भयो कि क्या। यसो गाडी हेर्दाखेरि चाहिँ मान्छेहरू टनाटन छ रहेछ। अब फेरि भित्र पस्नु पऱ्यो।
मलाई खोज्दै आउँदैछ यहाँ, मैले मान्छे ठ्याक्क भेटेँ होइन, फोन गर्दाको त देखिहालेँ कि, त्यही भएर। यो के हो यो? पुसअप? ए पुसअप रे पुलअप के हो यो? गर्ने जिम यसो देखाउनु पऱ्यो नि।
बक्सिङ हानेको, बक्सिङ बन्द भएछ क्या।
गरौँ न, मैले सक्दैन न त, मैले गरिदिन्थेँ कि अरे, फेरि मेरो एकदम धेरै आउँछ क्या। ऊ बक्सिङ यहाँ अर्को बक्सिङ छ। उभिरहने खालको भनेको यही हो। अस्ति त धेरै थियो नि हामीले, सक्दैनौ गर न त्यही तिमी।
एउटा हाफ मात्रै भयो, त्यो चाहिँ हाफ मात्रै भयो। के यो बक्सिङ? यो चाहिँ नेपाली
यो बुनेको, त्यो कुरुस भन्छ कि के भन्छ त्यसले बुनेको नि।
बुनेको है क्या?
हेर, look at this, beautiful है।
कति राम्रो।
यो त टु बिग रहेछ साइज चाहिँ, कलर पनि अर्को कलर चाहिँ।
कलर अलिक भएन।
हामी घुम्दा घुम्दा आइपुग्यो कोजी घर। के हो एक खबर थाहा छैन है, तर हेरौँ ल।
इन्टेरियर।
चेन छ
यो चाहिँ जेम्स फर सोल रहेछ।
अरू डिजाइनहरू
डिजाइनहरू कस्तो राम्रो।
भेट्दैन यहाँ त।
सो म अहिले चाहिँ आइपुगेको छु Dream and Dazzle Jewellery station, establish in 2021 रहेछ। तपाईँले यहाँ स्क्यान पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई हेर्दाखेरि यस्तो राम्रो लाग्यो कि समथिङ डिफ्रेन्ट होइन। एकदम धेरै लुङ्गी मात्र देखेँ कि मैले आज, तर यो चाहिँ अर्नामेन्ट छ। अनि यहाँ योहरू नि राम्रो रहेछ। ज्वेलरीहरू पनि राम्रो छ होइन। मलाई चाहिँ यो काँडे चुडा एकदम मन पर्यो, कस्तो राम्रो लाग्यो। यो चाहिँ सिल्भर 75 रहेछ। नाइस हो, मन पर्यो मलाई चाहिँ। बहिनी यो सिल्भरको हो बहिनी यो? ए प्योर सिल्भर हो, कस्तो राम्रो रहेछ। यो पनि कस्तो मजाको रहेछ। I love this. हेर्दै जाउँ है कस्तो। यो ठेला गाडा रहेछ,
नेपाली बियर अरे।
नेपाली बियरमा ठेला गाडामा पापड, फिङ्गर पापड, मुढी, पिरो हरियो केराउ होइन।
ट्रे
अनि यो चाहिँ के रहेछ? ओ कोदोको chips. This is something new for me है। कोदोको चिप्स चाहिँ मैले खाएको थिइनँ।
चाख्ने
चाख्ने
बा। नेपाल फुड्सको स्टल। नेपाल
यो चाहिँ कपरको पानी राख्नको लागि होइन। यो चाहिँ दुईवटा कपसँग आउने रहेछ। 35 भन्नु कति भन्नु। यो मेड इन इन्डिया रहेछ,
इन्डिया नेपाल फुड्समा इन्डिया किन बेच्छ?
इन्डिया यहाँ लेखिरहेको छ, मिक्स रहेछ। हुन त अब कोरियन चाउचाउ नै छ है। भेलभेटको स्टाइलिस रहेछ है। यहाँ छ, यो चाहिँ 90 pound.
90 pound.
Something different. यसको 100 पाउन्ड, यो 100 पाउन्ड रहेछ। कुर्ता रहेछ, रेडी टु वेयर होला। यो चाहिँ 190 रहेछ। राम्रो रहेछ यो चाहिँ साडी जस्तो।
Absolutely anything, but not too spicy.
लास्टमा त मोमो पुग्छ जस्तो।
मोमै खानुपर्छ अहिले।
चिउरा उडाएको भाइ कति पाउन्ड यो? 6 पाउन्ड होइन? 6 पाउन्डको चिउरा झन्डै उडाइदिएको।
हजुरहरूको आदरणीय महानुभावहरू, हजुरहरूको जानकारीको लागि भेटरेनको फाइनल म्याच चाहिँ between 16 to 16:45 hours, pitch number 1मा।
गर्नुहोला तपाईँहरू पनि। यहाँ कम्प्लेन अलरेडी आइसकेको छ, यतिको पेट भर्दैन भनेर। त्यो त अभियसली थाहा भएको कुरा हो नि, हाम्रो राम्रो यहाँ चाहिँ त्यस्तो गर्न थालेको छ। किनभने अघि हामीले यमनी मात्र धेरै खाएको भए टुक्थ्यो रहेछ, पाकेकै थिएन भने। सरी टु से है, पाकेकै थिएन।
हामी चाहिँ अब घुम्दा घुम्दा भोक लागेर यो किनियो होइन, चिउरा भुटुवा यहाँ बसेर खाँदैछौँ है।
म ट्राई गर्छु है कस्तो रहेछ।
फुटबल चल्दैछ उता चाहिँ केटीहरूको।
म ट्राई गर्नु। मिठो रहेछ।
मिठो छ, थोरै हो नि मिठो चाहिँ रहेछ।
मिठो रहेछ। तर यो ऊ मात्र के भन्छ नै, यो पत्रे हो, यो के मात्र छ, अरू केही छैन।
पत्र मात्रै
आदरणीय महानुभावहरू, अघि मैले भने जस्तो भेटरेनको नम्बर 1 पिचमा हुँदैछ।
यो पत्रे भुटुवा।
मैले भनेको होइन, यति धेरै मान्छे होइन यति बेला। बिहान हतार गरेर आएको जस्तो लाग्यो। बिहान भन्दा यति धेरै मान्छे आएको छ, यति धेरै मान्छेहरू छ, खाने मान्छे त्यतिकै, बस्ने त्यतिकै।
के अरे
अब फुटबल सुरु हुनु लाग्यो नि त, फाइनल, त्यही भएर मान्छेहरू चाहिँ एकदम धेरै बढेछ क्या।
शीतल पनि भयो अब चाहिँ
अँ, घाम लागेपछि शीतल भएको
होइन, घाम पनि लाग्यो अनि बेलुका बेलुका भएर शीतल भयो।
एकचोटि लाग्यो होइन।
कहाँ यहाँ बस्ने कि उता?
यहाँ पो रमाइलो रहेछ हौ।
त्यो चाहिँ आइसक्रिम लाइन पनि पुरै छ।
बस्ने ठाउँ पाउँदैन, चिसो रहेछ। अब मोमो चिसो हुनु बनाउनु भएन, खाने हो मोमो। यो पनि सबै टाँस्दै रहेछ। आज के भन्छ, केही पनि आउँदैन।
यो त सानसानो मोमो छ है,
गुच्चा मोमो
गुच्चा भन्दा नि फुच्चा मोमो।
नेप्लिज ठिकै छ, not to bad. सानो छ।
यहाँ चाहिँ यो हुँदैछ।
जाउँ अब फुटबलतिर।
जाउँ
अब तिर्खा लाग्छ हेर है।
त्यही त नि, अब बबल टी खानुपर्छ
3 दिनको त आज खाइसक्यो, घरबाट पनि खाएर आएको
बिचमा कहाँबाट।
हो। ए निकालेको अचारले बचाएको, अचारले बचाएको
अचार पनि पिरो पिरो छ त हेर्दा।
ठिकै छ।
ठिकै रहेछ मोमो।
अँ, not to bad भन्यो नि होइन।
कुन कम्पनीको मोमो?
कम्पनी
अलिक चिसो चाहिँ भएछ। नेपाली स्ट्रिट फुडको रहेछ।
मजाले खुसी के भन्छ भने पकाउँदै थियो, त्यो ठाउँबाट निकाल्दै थियो क्या। अनि ए एटलिस्ट मिठो खाना पाएछ भने, न त चिसो भने त कस्तो मिठै हुँदैन नि त बोसो जमेर। तर निकालेको त चिसो थियो।
यहाँ चाहिँ एम्बुलेन्स पनि रेडी छ, केही भयो भने यसो फर्स्ट एड दिनको लागि। ठुलो ग्राउन्ड छ, पर पनि खेल्दैछ एउटा टिम।
हामी चाहिँ अब फुटबल ग्राउन्डतिर जाँदैछौँ। मान्छेहरू एकदम धेरै बढ्दैछ स्टिल। वेदरले पनि साथ दिएको है। को कसको हुँदैछ थाहा छैन। यो फाइनल हुँदैछ के अरे, अघि लेडिजको थियो, अब चाहिँ मेन्सको होला, तर को हो थाहा भएन। मैले भर्खर आउँदैछु। Let's see.
Zoom गरेर फोटो हानिदेऊ न।
यो मान्छे।
Thank you. Namaste. Namaste.
यहाँ चाहिँ अब पानी परेको अवस्था भइरहेछ, बादल कालो कालो छ। यहाँ कसैको अघि कोक थियो, अब चिया छ।
पानीले खतम बनाउनु भयो अब।
पानी पर्यो।
फाइनलको बेला फाइनल हुँदैछ अब।
फाइनल हुँदैछ।
वाटरमेलन एफसी र बिबिसी।
तर पानीले गर्दा सबै भाग्ला जस्तो छ।
पानीले
अब छाताहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
अरूको छातामुनि बस्नु पर्ला जस्तो।
प्लिज, यो छाता खोज्नुपर्छ कि छाता त कता खोज्नु अब? छाता, मेरो छाता चाहिँ यो हो।
There you go, 2024 Cup begins. Left hand side. On a long pass, back pass to defender. See the Brigade boys. Long area.
मेरो अवस्था यस्तो छ, पानी परेछ, रमाइलो पनि लागेछ, के गर्नु।
र फाइनलको बेलामा पानी परेर शेष छ यहाँ चाहिँ।
गोल कन्ट्रोल गर्न सक्नु भएन। नम्बर 7 व्हाइटको बलमा खुट्टा, अट्याकको लागि अगाडि बढ्ने, विङबाट अगाडि राम्रो उहाँले कन्ट्रोल गरेर अगाडि बढ्नु हुँदैछ। पास छ तर नम्बर 2ले डिफेन्डरले त्यसलाई इन्टरसेप्ट गरेको, रिबाउन्स भएर गोलकिपरको हातमा बल। बल अगाडि राम्रो प्रहार, गोलकिपरको कमजोरी थियो, बलमा त्यति स्ट्रङ स्ट्रेन्थ थिएन, त्यो गोलकिपरले त्यसलाई सजिलै कन्ट्रोलमा ल्याउन सक्यो। व्हाइटको खुट्टामा बल, DM number 10, interception by the defender, red 20।
एक गोल भएको छ अहिले चाहिँ बिबिसीले।
1 to Brigade Boys. 23, number 23. Very, very, very good goal, professional goal, number 23. 1-0 to Brigade Boys. Very good goal. Let's see whether Watermelon can return the goal back. ठिक छ कि
फोटो।
ल, अब चाहिँ हामी चाहिँ गोर्खा कप सकिएर गाडीमा बसेछौँ बाहिर जानको लागि। एकदम बिजी छ यहाँ चाहिँ। हाम्रो पछाडि पनि गाडी पुरा लाइन छ। आजको गोर्खा रमाइलो भयो ओभरअल। खाइयो होइन, मेन डुलियो, त्यही हो। अब यहाँ बच्चाहरू छ यहाँ, सबैजना आफ्नो आफ्नो काममा बिजी। यिनीहरू पनि दिनभरि भर्खर भेटेको, बिहान छोडेर, ए दिउँसो छोडेर सबै आफ्नो आफ्नै कता कता गयो थाहै छैन। ओके, किप वाचिङ, सब्सक्राइब गर्नु होला। बाई है।
Peace out.